सभापति महोदय पास्टर प्रेमलाल चौधरीज्यूलाई यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका प्रमुख अतिथिका रूपमा पाल्नुहुने ग्रामथान गाउँपालिकाका अध्यक्ष मेयर श्री जयप्रकाश गजदारज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा विशिष्ट अतिथिको रूपमा रहनुहुने उपाध्यक्ष श्री गुणावती धामीज्यू अहिलेसम्म उहाँको उपस्थिति भएको छैन। यसै गरिकन हामीले अतिथिका रूपमा त्यहाँ विभिन्न वडा 1 देखि 7 नम्बरका वडा अध्यक्षज्यूहरूलाई पनि आमन्त्रण गरेका छौँ। यसै गरी अहिलेसम्म आउनुहुने वडा अध्यक्षहरूमा 4 नम्बरका वडा अध्यक्ष श्री बद्रीनारायण चौधरीज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम हाम्रो जारी नै रहनेछ। यसै गरी हामीसँग हाम्रा यो मोरङ गाउँ इसाई समाजका सल्लाहकार हुनुहुन्छ हाम्रा राकेश चौधरीज्यूलाई पनि यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। बिलिभर चर्च जङ्गडाईका हाम्रा जोन लकडाजी हुनुहुन्छ, उहाँ पनि आएर यहाँ मञ्चमा आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी अन्य भन्दा पनि हाम्रा यता बेरिया सिमरिया मेथोडिस्ट चर्चका पास्टर हुनुहुन्छ मानबोध चौधरीज्यू, उहाँलाई पनि म यहाँ आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। अब आउने क्रम जारी नै हुनेछ। यो कार्यक्रमको हुन्छ। हाम्रा बिचमा पाल्नुहुने अतिथिको रूपमा समाजसेवी राजनीतिक कर्मी भन्नुपर्दाखेरि उहाँ हुनुहुन्छ डम्बर राईज्यू, उहाँलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। समाजसेवी तथा उहाँ एकदमै सक्रिय कार्यकर्ताको रूपमा रहनुहुने हाम्रो रूपनारायण चौधरीज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन। यसै गरी कार्यक्रममा हामी क्षमा प्रार्थी छौँ, हामी समयमा सुरु गर्न नसकेको हुँदा अब हाम्रो बिचमा आइरहनुहुने हाम्रा वडा नम्बर 3 का रमेश भगतज्यूलाई पनि तालीको साथमा हामी आसन ग्रहण गरिदिनु भएको छ। अब यो हाम्रो बधाई तथा सम्मान कार्यक्रम हामी गर्न लागिरहेको हुँदा हाम्रो यो गएको दिनमा 2079 1 अथवा 78 1 30 मा भएको चुनाव, हाम्रो स्थानीय चुनावमा निर्वाचित हुनुहुने पदाधिकारीहरूलाई हामीले यस घडी सम्मानमा हामी जुटेका छौँ। अझै आउने क्रमहरू जारी छ र तबसम्म हामी यहाँ जो जो आउनुभएको छ कार्यक्रमलाई अगाडि बढाउँदै हामीले तबसम्म हाम्रो केही कार्यक्रमहरू रहेको छ। हाम्रो कुनै पनि कार्यक्रम गर्नुपर्दाखेरि हामीले प्रार्थना गर्नुपर्ने एकदमै आवश्यक भएको हुँदाखेरि हामी कार्यक्रमलाई औपचारिकता दिनको निम्ति हामीले प्रार्थना गर्नेछौँ। र सो प्रार्थना गरिदिन हुनको लागि हाम्रा बिचमा यहाँ पास्टर गुरुजन हुनुहुन्छ। यहाँनिर हामी पास्टर शिव कुमार चौधरीज्यूलाई सुरुको प्रार्थना गरिदिन हुन म अनुरोध गर्छु।
होस्। उहाँको इच्छा र योजनामा आजको यो सम्मान कार्यक्रम हामीले गर्न गइरहेका छौँ। यो कार्यक्रममा परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आशिष र सहायता गर्नुहुन्छ भन्ने विश्वासका साथ हामी आउनुहोस्, छोटो प्रार्थना गरौँ। धन्यवाद छ प्रभु, साँच्चै नै तपाईँ महान अनि दयालु परमेश्वरलाई यस घडी हामी धन्यवाद चढाउँदछौँ। साँच्चै नै तपाईँ परमेश्वरको इच्छा अनि योजना प्रभु, यो सम्मान कार्यक्रम हामीले गर्न गइरहेका छौँ। यसमा तपाईँको जिउँदो उपस्थित दिनुभएको होस् अनि हामी सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् अनि हामी सबैको जीवनमा तपाईँ परमेश्वरले प्रशस्त प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आज हुने कार्यक्रममा जति पनि हामी कार्यक्रम गर्छौँ, साँच्चै नै यो कार्यक्रमले अनि यो योजनाहरूले तपाईँ परमेश्वरको महिमा हुन सकेको होस् प्रभु। साँच्चै नै यो ठाउँमा तपाईँको जिउँदो उपस्थित दिइकन प्रभु हामीलाई साँच्चै नै बोल्नुपर्ने कुराहरूमा अनि गर्नुपर्ने कामहरूमा सबै कुराहरूमा तपाईँ परमेश्वरले सल्लाह दिनुभएको होस् अनि तपाईँ परमेश्वरले नै हामीलाई सिकाउनु भएको होस्। धन्यवाद छ प्रभु। आजको कार्यक्रम तपाईँ परमेश्वरको हातमा राख्दछौँ प्रभु, तपाईँले नै सम्हाल्नु भएको होस् प्रभु। धन्यवाद छ। सबै कुरो तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।
उहाँलाई धन्यवाद दिँदछौँ। हामीले यस घडी हामी सुरुको प्रार्थना हाम्रो भइसकेको छ र म एउटा वचन पढ्न लागिरहेको छु। यहाँनिर हाम्रो हितोपदेश 14:34 पदमा लेखेको छ बाइबलमा कि धार्मिकताले देशलाई उचाल्छ भन्ने यहाँ 34 पदमा लेखेको छ। वास्तवमा आजको अवस्थामा विश्वव्यापी रूपमा हेर्नु पर्दाखेरि एउटा धार्मिकतामा ग्रहण गर्नुभएका व्यक्तिहरू, धार्मिकताप्रति आस्था राख्नुभएका व्यक्तिहरूलाई देशलाई एउटा संरक्षण गर्ने पक्ष हुन्छ। त्यसकारणले हामीले यहाँ 34 पदले धार्मिकताले देशलाई उचाल्दछ। आज हामी यो एउटा हामी धर्मप्रति आस्था राख्दै हामीले स्तुति प्रशंसा परमेश्वरको नाउँ हामी उचाल्ने काम हामी गर्दछौँ। र यो समय म
परमेश्वरलाई दिनेछौँ। यहाँ आमन्त्रित जतिजना हुनुहुन्छ, तपाईँहरू पनि परमेश्वरमा एउटा सबै छत्र छायामा छौँ, जस कारणले गर्दाखेरि परमेश्वरलाई हामी एउटा भजन गाएर अनि परमेश्वरको स्तुति अनि प्रशंसामा हामी भन्दा पनि भजनलाई गाएर प्रभुलाई हामी महिमा गर्नेछौँ। अनि भजनको बोल छ अनि हेर न हेर सृष्टिको सुन्दरता भनेर। अनि हामी जतिजना यहाँनिर छौँ इसाईहरू, मलाई सपोर्ट गर्नु होला, किनभने माइकले भन्दा पनि तपाईँहरूको स्वर यदि आयो भने अझ परमेश्वरको महिमा हुनेछ। आमेन, आमेन। हुन्छ, आउनुहोस्। अनि म माइक पक्रेँ भने गिटार हुँदैन, गिटार पक्रेँ भने माइक हुँदैन। अनि सपोर्ट गर्नुभयो भने मलाई अलिकति कोही आइदिनु भयो भने सजिलो हुनेछ। नहेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर नहेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता।
हामी उहाँले परमेश्वरको नामलाई उचाल्नु भएको छ। हामी सबैको माझमा उहाँको उपस्थिति हामी थाहा पाएका छौँ। एकचोटि उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। अनि हामी फेरि आसन ग्रहण क्रमलाई हामी जोड्दैछौँ। अनि यसै ग्रामथान गाउँपालिका वडा नम्बर 1 का सुरेश कुमार माझीज्यूलाई आसन ग्रहण गराइदिन आउनुमा हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाम्रा सदस्यज्यू हुनुहुन्छ उहाँ सञ्जय माझीज्यू, उहाँलाई पनि उहाँ आसन ग्रहण गरिदिन हार्दिक अनुरोध।
यसै गरी हाम्रा बिचमा आउने क्रम जारी रहनुभएको छ अनि हाम्रो आसन ग्रहणको कार्यक्रम जारी रहेको छ। अब आसन ग्रहण क्रमलाई फेरि म जोड्दै हाम्रा बिचमा विशिष्ट अतिथिको रूपमा आइसक्नु भएको छ हाम्रा बिचमा उपाध्यक्ष, ग्रामथान गाउँपालिका उपाध्यक्ष श्री गुणावती धामीज्यूलाई पनि म यहाँ स्टेजमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा वडा नम्बर 2 का वडा अध्यक्ष श्री यादव खतिवडाज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई थाती राख्दै हामी कार्यक्रमलाई अगाडि बढाएका छौँ अनि हामी यस कार्यक्रमको उद्देश्य लगभग हामीलाई थाहा भइसकेको छ, तैपनि फेरि पनि यो कार्यक्रम जुन स्थानीय निर्वाचन भएको थियो विगत दिनमा, त्यो निर्वाचनमा जुन निर्वाचित हुनुभएका सबै निर्वाचित अध्यक्ष उपाध्यक्ष लगायत सबै वडाका सदस्य ज्यूहरूलाई, वडा अध्यक्षज्यूहरूलाई पनि हामी यहाँ बधाई तथा सम्मान कार्यक्रम गरेका छौँ। विभिन्न कारणवश हामीले गर्न सकेका थिएनौँ, तर पनि हामी ढिलो भए पनि हामी यो कार्यक्रम गरेका छौँ। र विशेष गरिकन अब हामी कार्यक्रमलाई अब अगाडि बढाउँदै हामी स्वागत मन्तव्यतिर पुगेका छौँ। हाम्रा स्वागत मन्तव्य तथा खादा हुन्छ, स्वागत मन्तव्य गरिदिनका लागि स्थानीय यही मण्डलीका पास्टर हुनुहुन्छ पावल चौधरी, उहाँले यो जुन गाउँ मोरङ गाउँ इसाई समाज जुन आयोजक रहनुभएको छ उहाँको चाहिँ उपाध्यक्ष हुनुहुन्छ।
हुन्छ, धन्यवाद सञ्चालक महोदयज्यू। विशेष हाम्रो आजको यस सञ्चालकज्यू, मोरङ गाउँ इसाई समाजका सचिव विश्वेश्वर गद्दारज्यू, विशेष धन्यवाद दिँदै यो जुन स्वागत गर्ने जुन अवसर मौका दिनुभयो समाजले, यहाँहरूलाई सम्पूर्ण टिमलाई पनि धन्यवाद टक्राउन चाहन्छु। विशेष गरिकन आजको दिन 2079 साल 3 महिना हामी 11 गते शनिबारका दिन यस खुनियाकट्टा अभिषेक मण्डली परिवारमा यस जग्गामा ठाउँ चाहिँ हामी केन्द्रित गरेका छौँ र सम्पूर्ण यो मोरङ गाउँ इसाई समाजको होल टिमबाट चाहिँ हाम्रो ग्रामथान गाउँपालिकाका जति पनि हाम्रा जनप्रतिनिधि अगुवाज्यू अभिभावकज्यूहरू हुनुहुन्छ उहाँहरूलाई यसरी यो गत यो चुनावमा चाहिँ निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारी टिमलाई चाहिँ हामीले स्वागत गर्न पाउँदा हामी अत्यन्त खुसी र आभारी छौँ आजको यो दिन। र आउनु सर्वप्रथम जो हाम्रो जिउँदो महान परमेश्वर, जो हाम्रो सृष्टिकर्ता परमेश्वर, जसले हामीलाई बनाउनु भयो, प्रेम गर्नुभयो, हामी सबैजना जोरदार तालीको साथ हामीले उहाँलाई स्वागत गरौँ। त्यसै गरिकन यस ग्रामथान गाउँपालिकाका अध्यक्षज्यू हाम्रा जयप्रकाश यहाँ चौधरीज्यू, त्यसै गरिकन उपाध्यक्ष गुणावती धामीज्यू लगायत हाम्रा वडा अध्यक्षज्यूहरू, यस वडा नम्बर 1 का वडा अध्यक्ष सुरेश कुमार माझीज्यू, त्यसै गरिकन हाम्रा 2 का यादव खतिवडाज्यू, रमेश भगतज्यू, बद्रीनारायण चौधरीज्यू, 5 का भीष्मनारायण चौधरीज्यू, वीरनारायण चौधरीज्यू, वीरेन्द्र कुमार चौधरीज्यू लगायत जति पनि अझै जनप्रतिनिधि अनि साथै यसमा आबद्ध एकदमै सक्रिय जो एउटा खुल्ला हृदयले एउटा प्रेम गरिराख्नु भएको, समाजसेवा गरिराख्नुभएका जति पनि अग्रपन्थी अगाडि सहयोग टेवा पुर्याइराख्नुभएका आफ्ना पार्टीगत हिसाबले पनि र आफ्नो सामाजिक हिसाबले पनि जुन एउटा सेवा टेवा दिइराख्नुभएका जति पनि हुनुहुन्छ जनप्रतिनिधि अगुवा प्रत्यक्ष अप्रत्यक्ष तिरबाट सबैलाई र त्यसै गरिकन मण्डलीका धेरै यहाँ गुरुबाहरू हुनुहुन्छ, मोरङ ग्रामथान गाउँपालिकाभित्रका अग्रज हाम्रा पास्टर बुवाहरू हुनुहुन्छ, अनि पास्टरनी आमा हुनुहुन्छ, एल्डर बुवा हुनुहुन्छ, पास्टर मुनिका पदाधिकारी, एल्डर, डिकन, डिकनेस जति पनि एल्डरनी आमाहरू हुनुहुन्छ, अनि साधारण विश्वासीहरू हुनुहुन्छ, अनि छरछिमेकी का उपस्थिति हुनुहुन्छ। अनि साथै यहाँ हाम्रा आदरणीय साथी विवश गौतमज्यू, जो उहाँ धेरै अगाडि दमकमा उर्लाबारीमा बस्दै चिनजान भएको एकदमै असल सहयोगी मित्र हुनुहुन्छ विवश गौतमज्यू। अहिले उहाँ हाम्रो पत्रकारितातिर एकदमै अगाडि हुनुहुन्छ अनि उहाँको आफ्नै व्यवसाय अनि एउटा मण्डलीको अगुवा पास्टर पनि हुनुहुन्छ, साथै यहाँ पास्टरनीमा पनि हुनुहुन्छ सँगसँगै उहाँको श्रीमती। उहाँहरूलाई पनि हृदयदेखि नै एकदमै स्वागत धन्यवाद दिँदै जतिजना आइसक्नु भएको छ हाम्रो यो निमन्त्रणालाई स्वीकारेर तपाईँहरूले एकदमै व्यस्त हुनुहुन्छ, धेरै व्यस्त हुनुहुन्छ र धेरै अगाडिदेखि पनि हामीले यो एउटा टिम मिलाइराखेका थियौँ यसरी स्वागत गरौँ भनेर। आज गर्न पाउँदा हामी एकदमै भित्रदेखि नै हृदयदेखि नै खुसी छौँ, यहाँहरूप्रति आभारी छौँ। यसरी भेटघाट गर्न पाउँदा, यसरी शुभकामना आदान प्रदान गर्ने एउटा वातावरण बन्न पाउँदा हामी यो मोरङ गाउँ इसाई समाजको तर्फबाट साथै व्यक्तिगत तर्फबाट र खुनियाकाटा अभिषेक मण्डलीको तर्फबाट पनि यहाँहरूलाई स्वागतम, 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 स्वागतम भन्न चाहन्छु। हार्दिक स्वागतम र जोरदार तालीको साथ एकअर्कामा हामी स्वागत गर्छौँ। हुन्छ, धन्यवाद। फेरि पनि बाँकी समय हाम्रो सञ्चालकज्यूलाई दिन चाहन्छु।
ग्रहण जोड्दै हाम्रा बिचमा छुट्नुहुने हाम्रो गिद्धनिया चर्चका पास्टर विनोद चौधरीज्यूलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिनु म हार्दिक गर्दछु। साथै शिव चौधरीज्यू पनि उतै जानुभएछ, यतै आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम चाहिँ खादा तथा सम्मान कार्यक्रममा हामी सबै एकमुष्टमा सबै पास्टर अगुवाहरू उहाँ खादा दिँदै हामीले टाइमलाई बचत गर्नको निम्ति हामी सबै हात मिलाउँदै यसो आफ्नो परिचय दिँदै लस्करै हामी जानेछौँ। सबै पास्टर अगुवाज्यूहरू यसरी हामी पहिला हाम्रा अध्यक्षज्यू यता प्रेमलाल चौधरीज्यू खादा लगाउँदै जानुहुनेछ र हामी सबै समयलाई सदुपयोग गर्दै हामीले हात मिलाउँदै जानेछौँ। र यहाँ आएर हामी सबै एक लाइनबद्ध भएर हामी लाइनमा हुनेछौँ। अनि हाम्रो दिपेनजी पनि आउनुहोस्, हाम्रो आसनानजी, शिवनारायण, अश्विन कुमार पास्टरज्यू हात मिलाउँदै आफ्नो यसो चिनजान परिचय कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीलाई छोटो
कङ्ग्रेचुलेसन, बधाई।
हामी यसरी कार्यक्रमलाई निरन्तरता दिने काम गरिरहेका छौँ।
God bless you.
हुन्छ, हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। फेरि पनि हामी एउटा पद हेर्नेछौँ बाइबलको बिच यो चाहिँ 1 तिमोथीको 2:2 एकदमै लागि यहाँ दुई पदले राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, राजाहरू अथवा सबै उच्च पदमा रहेका भएकाहरूको निम्ति, ताकि हामी निर्धक्क शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। आमेन। हाम्रा सियाके एकदमै आवश्यक छ, चाहे राजा हो चाहे उच्च पदस्थ में पदाधिकारी चोर हो, इटा सबैके निम्ति एकदमै आवश्यक छ, धार्मिक छ, आदरणीय छ कहिके इटा वचन यति राखी के अब कार्यक्रम के आगु बढ हमरा सिया लगभग अब हमरा सिया के कार्यक्रम मन्तव्य अथवा पनि इटा कार्यक्रम के औचित्य कुन छी त? इटा कार्यक्रम कतना जना के थाहा नहीं हेती अथवा जानकार नहीं हेती, कतिजना थाहा होला नहोला, यो के हो, यो गाउँ मोरङ इसाई समाज के हो, यो कहिलेबाट सुरु भएको हो, उनीहरूको उद्देश्य के हो, उनीहरूको कार्यक्षेत्र के हो भनेर अलिकति छोटो मिठो प्रकाश पारिदिनको लागि हाम्रै मोरङ गाउँ इसाई समाजका अध्यक्ष प्रेमलाल चौधरीज्यूलाई म यो समय दिँदछु। उहाँले आफ्नो समय लिनुहुनेछ। उहाँले तालीको साथमा हामी स्वागत गर्नेछौँ।
धन्यवाद सञ्चालक महोदय। आजका यस बधाई ज्ञापन तथा सम्मान कार्यक्रममा हाम्रा निम्तालाई स्वीकार गरेर पाल्नुभएका ग्रामथान गाउँपालिकाका मेयर तथा आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरिकन ग्रामथान गाउँपालिकाका उपमेयर, आजका यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, त्यसै गरिकन हाम्रो ग्रामथानभरिमा सातैवटा वडाबाट हाम्रा निम्तालाई स्वीकार गरेर हाम्रा वडा अध्यक्षज्यूहरू आउनुभएको छ। क्रमशः 1 नम्बर वार्डबाट सुरेश कुमार माझीज्यू, त्यसै गरिकन वार्ड नम्बर 2बाट यादव खतिवडाज्यू, वार्ड नम्बर 3बाट वडा अध्यक्ष रमेश भगतज्यू, त्यसै गरिकन विभिन्न वडा नम्बर 4का बद्रीनारायण माझीज्यू, वडा नम्बर 5बाट भेषनारायण चौधरीज्यू, उहाँ आइसक्नु भएको छैन। त्यसै गरिकन वडा नम्बर 6बाट वीरनारायण चौधरीज्यू अनि वडा नम्बर 7बाट वीरेन्द्र कुमार चौधरीज्यू, उहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट साथै मोरङ गाउँ इसाई समाजको तर्फबाट हार्दिक अभिवादन, नमस्ते नमस्ते। मोरङ गाउँ इसाई समाज हामी ग्रामथानभरिमा 13वटा मण्डलीहरू मिलेर मोरङ गाउँ इसाई समाज भनेर हामीले स्थापना गरेका छौँ। यहाँ भएका विभिन्न मण्डलीहरू हामी सँगै हातेमालो गर्दै गएको वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा स्थानीय सरकारको लागि हामीले निरन्तर नियमित रूपमा हामीले प्रार्थना गर्दै आएका थियौँ। नभन्दै परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुभएको छ। अस्ति भर्खरै सम्पन्न भएको निर्वाचनको माध्यमबाट नवनिर्वाचित जनप्रतिनिधिहरू उहाँहरू चाहिँ हाम्रो अभिभावक हुनुहुन्छ। हामीले एकदमै असल अभिभावक पाएका छौँ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। अनि मोरङ गाउँ इसाई समाजमा जसरी हामी 13वटा मण्डलीहरू आबद्ध छौँ, म समयको पाबन्दीलाई मध्यनजर गर्दै हाम्रा जायज मागहरू के के हुन् भन्ने कुरा म यहाँहरूको सामु राख्न चाहन्छु। अनि विशेष गरिकन हाम्रा जायज मागहरू म यहाँहरूको समक्षमा राख्नु पर्दाखेरि हेर्नुहोस्, हामी इसाईहरूको लागि जब हामी यो संसारमा हामी प्राणलाई हामी छोड्छौँ, अर्थात् जब मानिसको मृत्यु हुन्छ त्यतिखेर हामी एकदमै भावविह्वल हुन्छौँ, हामी एकदमै दुःख कष्ट अवस्थामा हुन्छौँ। मुर्दालाई हामी, लासलाई हामी कमसेकम आदर सम्मानपूर्वक चाहिँ हामीले गाड्नु पर्दाखेरि हामीसँग चिहान स्थल नभएको अवस्था छ। साह्रै नै गम्भीर कुरा हो। जब एउटा परिवारमा बालकको जन्म हुन्छ त्यहाँनिर खुसीको सीमा रहँदैन। नभन्दै मानिस आफ्नो जीवनयापन गर्ने क्रममा एक दिन बुढेसकाल लागेर या त कालै आएर जब ऊ शरीरमा ऊ देहान्त हुन्छ, उसको मृत्यु हुन्छ, त्यो लासलाई हामीले एकदमै श्रद्धापूर्वक सामाजिक रूपमा अझ धार्मिक रूपमा हामीले चाहिँ प्रार्थनापूर्वक गाड्नु पर्दाखेरि हामीसँग गाड्ने ठाउँ नभएको अवस्था म यहाँहरूको सामु राख्न चाहन्छु। अनि विगतमा हाम्रो अनुभव पनि कस्तो छ भन्दाखेरि जब हामी लासलाई चाहिँ जब चिहान स्थलतिर खोलातिर लगेर हामी गाड्न गइरहन्छौँ, त्यहाँनिर चाहिँ हामीलाई विरोध आउँछ, यता तपाईँहरू गाड्न पाउनुहुन्न, अर्कैतिर जानुहोस्। अब हेर्नुहोस्, लासलाई हामीले एकदमै हामी रोइरहेका छौँ, भावविह्वल छौँ, परिवारसँगै हामी दुखित भइरहेका अवस्थामा अब लासलाई त्यहाँ हामी गाड्न नपाउँदा फेरि लासलाई बोकेर अर्कोतिर ल्याउनु पर्दाको पीडा हामीसँग छ। अनि आज यहाँ पदाधिकारीहरू हाम्रो मागलाई सुन्दै हुनुहुन्छ, यो एकदमै जहाँसम्म यो जायज माग हो। अनि हामी स्थानीय सरकारसँग यो हाम्रो माग चाहिँ राख्न चाहन्छौँ। अनि हाम्रो मागलाई चाहिँ यहाँहरूले एकदमै सकारात्मक रूपले लिनुहुनेछ, हाम्रो मागलाई पुरा गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। अनि दोस्रो माग म यहाँहरूसम्म राख्न चाहन्छु। वार्षिक बजेट विनियोजन हुँदै गर्दाखेरि मोरङ गाउँ इसाई समाजमा आबद्ध हामी 13वटा मण्डलीहरूलाई यहाँहरूले सम्झिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। अहिले हामी यो हलमा, यतिको हलमा कार्यक्रम गर्नुपर्दा हामीलाई एकदमै खुसी लाग्छ। तर के ग्रामथानभरिमा विभिन्न वार्डमा भएका मण्डलीहरूको भौतिक संरचना यस्तै छ त? छैन, छँदै छैन। हामीले हाम्रो सङ्गति, हाम्रो सेवकाईलाई सुरु गर्नु पर्दाखेरि हामीले बाख्राको खोरबाट हामीले सङ्गति सुरु गरेका थियौँ। त्यहाँनिर ठ्याक्कै शुक्रबार के अरे शनिबार बिहानै बाख्रालाई निकालेपछि त्यहाँनिर लिपपोत गरिदिएपछि बढार कुढार गरेर त्यसपछि हामी सङ्गति गर्थ्यौँ। सङ्गति गरेर फर्केर आइसकेपछि फेरि बेलुका बाख्रा चाहिँ त्यहाँनिर बाँध्नुपर्ने हुन्थ्यो। हेर्नुहोस्, यस्तो दुःखको अवस्थाहरू हामीसँग छ। भनेपछि यतिको चर्च हुनु आफैमा खुसीको कुरा हो, परमेश्वरलाई हामी धन्यवाद नदिइरहन सक्दैनौँ। तर अरू चर्चको अवस्था के छ त भन्दाखेरि अवस्था धेरै नाजुक छ। हामीलाई प्रार्थना गर्नको लागि त्यो ठाउँ चाहिएको हुन्छ, तर प्रार्थना गर्नुपर्दाखेरि बाख्राको खोर, गाईको गोठमा प्रार्थना गर्नुपर्दाखेरि कस्तो लाग्छ होला। त्यही भएर यो हरेक वर्षको वार्षिक बजेट विनियोजन भइरहँदा हाम्रो चर्चहरूमा हामीले सभा हल यस्तै नै प्रार्थना हल चाहिँ हामीले बनाउनु पर्ने हुन्छ, अथवा चर्च बिल्डिङ भनौँ, चर्च भवन भनौँ, चर्च घर भनौँ, चर्च घर हामीले बनाउनु पर्ने हुन्छ। भनेपछि यहाँहरूले चाहिँ वार्षिक रूपमा बजेट विनियोजन गर्नुहुँदा त्यतिखेर चाहिँ हामीले यहाँहरूसँग हाम्रा मागपत्र विभिन्न मण्डलीबाट हामी वडाको सिफारिस लिएर हामी चाहिँ गाउँपालिकामा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हाम्रो मागपत्र हामी यहाँहरूलाई जिम्मा दिन्छौँ। अनि हाम्रो मागहरूलाई चाहिँ यहाँहरूले एकदमै मध्यनजर गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। अनि त्यसै गरिकन अर्को एउटा जायज माग भनौँ, हामी राज्यबाट एकदमै अपहेलित छौँ, हामी पीडित छौँ। हेर्नुहोस् त, नेपाल देश भनेको चाहिँ एकदमै बहुजातीय, बहुभाषिक, बहुधार्मिक देश हो। यहाँ नेपालमा विभिन्न धर्मावलम्बी मानिसहरू छन्। अनि उनीहरूको चाहिँ के छ भन्दाखेरि उनीहरूको पर्वमा, उनीहरूको चाडमा चाहिँ सार्वजनिक बिदा दिएको अवस्था छ। तर हामी इसाईहरूको लागि एक दिन पनि चाहिँ सार्वजनिक बिदा नदिएको अवस्था। अनि के हामी नेपाली जनता होइनौँ र? के हामी गैर नेपाली नागरिक हौँ र? के हामीले राज्यलाई ट्याक्स तिरेका छैनौँ र? हामीलाई के क्रिस्चियन भनेर सरकारले हामीलाई के ट्याक्सै लिनु भएको छैन? हामीलाई पनि ट्याक्स लिनु भएको छ, हामीले ट्याक्स तिर्दै आएका छौँ। तर हामीले राज्य कोषबाट, राज्यबाट पाउनुपर्ने सेवा सुविधामा आज हामी किन वञ्चित छौँ त? यहाँहरूले मध्यनजर गरिदिनु हुनेछ। केन्द्रीय सरकारले हामीलाई त्यो दिन भनेको चाहिँ क्रिसमस हामी डिसेम्बर 25 तारिक हरेक वर्ष पुस 10 गते पर्छ। अनि त्यो डिसेम्बर 25 गतेको दिनमा, 25 तारिकको दिनमा, पुस 10 गतेको दिनमा हामीले क्रिसमस पर्व मनाउनु पर्दाखेरि त्यहाँनिर के लेखेको हुन्छ क्यालेन्डरमा? क्रिस्चियन धर्मावलम्बीहरूका लागि मात्र। त्यसो हुँदा ईद पर्वमा सम्पूर्ण नेपाली मानिसहरू एवं हामी इसाई धर्मावलम्बीहरू पनि चाहिँ सार्वजनिक बिदा किन बस्नुपर्ने होला? भनेपछि राज्यबाट हामीलाई पक्कै अपहेलना गरिएकै छ, राज्यबाट हामी अपहेलित छौँ, हामीलाई दोस्रो दर्जाको नागरिकको रूपमा व्यवहार गरिएको छ। अनि हामी स्थानीय सरकारसँग चाहिँ एकदमै हाम्रो यो जायज माग हो कि भनेर हामीले जोरदार माग गर्न चाहन्छौँ कि हामीलाई त्यो दिन 25 डिसेम्बरका दिन हामी इसाईहरूको लागि मात्र हामीलाई बिदा चाहिएको होइन, सार्वजनिक बिदा दियोस्। त्यो दिन हामी एकदमै खुसी साथ, खुसी हर्षोल्लासका साथ यहाँसम्म कि हामी ग्रामथान गाउँपालिकाभरिका जनप्रतिनिधिहरूलाई उपमेयर, मेयर लगायत हामी सम्पूर्ण वडाका वडा अध्यक्षहरूलाई बोलाएर, अझ जनप्रतिनिधिहरूलाई बोलाएर हामी पनि भव्य रूपमा त्यो दिन चाहिँ कार्यक्रम गर्न पाऊँ। अनि यो चाहिँ सार्वजनिक बिदाको रूपमा मैले यहाँहरूसम्म यो कुरा राखेको हो। अनि त्यसपछि अर्को कुरा के भन्दाखेरि त्यसो त हाम्रो पनि गुड फ्राइडे हुन्छ, प्रभु येशू ख्रीष्ट मारिनु भएको दिन, मारिएर क्रुसमा मारिएर उहाँ चिहानमा गाडिनु भएको दिन, त्यो दिन पनि हामी चर्चमा गएर प्रार्थना गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, अनि त्यो दिन हामीसँग बिदा हुँदैन, हामी ड्युटीमा जानुपर्ने हुन्छ। हामी कर्मचारीको रूपमा हामी कोही स्कुल जानुपर्ने हुन्छ, कोही अब विभिन्न कार्यालयहरू जानुपर्ने हुन्छ। त्यो दिन पनि हामीलाई बिदा नदिएको अवस्था हामीसँग छ। हेर्नुहोस्, हो त्यसले गर्दा अर्को चाहिँ के भन्दाखेरि आइतबार, मैले यो के प्रसङ्गमा पनि भनिरहेको भन्दाखेरि मैले मुस्लिमहरूको विरोध गरेको होइन, उहाँहरू पनि नेपाली नागरिक हुनुहुन्छ, उहाँहरू पनि हाम्रो दाजुभाइहरू नै हुनुहुन्छ। त उहाँहरूको हरेक चाडपर्वमा चाहिँ नेपाल सरकारले बिदा दिनुपर्ने बाध्यता होला। अनि हामी इसाईहरूको लागि चाहिँ कुनै बाध्यता छैन। भनेपछि दोस्रो दर्जाको नागरिकको रूपमा व्यवहार गरिँदै आएको छ। हामी प्रभुसँग प्रार्थना नै गर्दै आएका छौँ, निरन्तर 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 हामी प्रार्थना गर्दै आएका छौँ। अनि यो प्रार्थनाको बावजुद, प्रार्थनाको प्रतिफलको रूपमा यहाँहरूलाई चाहिँ हामी एकदमै सकारात्मक रूपमा एउटा हामी असल संरक्षकको रूपमा अर्थात् अभिभावकको रूपमा हामी लिएका छौँ। मोरङ गाउँ इसाई समाज यो मानेमा, यो विषयमा हामी एकदमै खुसी छौँ कि यहाँहरूले हाम्रो जुन जायज मागहरू छ यी मागहरूलाई सम्बोधन गरिदिनु हुनेछ भन्ने लाग्दछ। अनि त्यसपछि हामीले क्रिसमस चाड मनाउँदै गर्दा हामीलाई पनि त्यो दिन चाहिँ खर्च वर्चको आवश्यकता परिरहेको हुन्छ। हेर्नुहोस्, हामीसँग यस्तो केही पनि हुँदैन आयस्रोत। हामीले मेहनत गरेर कमाएकोबाट हामीले शनिबार जब चर्च जान्छौँ हामी त्यहाँनिर हामीले स्वेच्छा भेटिहाल्छौँ। अनि हामी कतिले के गर्छौँ भने जसको पनि जागिर छ, महिनामा हामी 10,000 पनि कमाउँछौँ भने 10,000को 10% 1,000 पहिला हामी प्रभुको निम्ति हामी मण्डलीको कोषमा हामी दशांश भनेर हाल्छौँ, हामी 10% हाल्छौँ। हेर्नुहोस्, अनि आज हामी चर्चहरू, आखिरमा चर्चहरू हामी विभिन्न वडामा विभिन्न ठाउँमा खडा भएर हामीले गर्ने काम चाहिँ के हो त भन्दाखेरि समग्रमा अघि एउटा वचन पनि उहाँ हाम्रो सरले चाहिँ भन्दै हुनुहुन्थ्यो, धार्मिकताले राष्ट्रलाई उचाल्छ। हेर्नुहोस्, धार्मिकताले देशलाई उचाल्दछ। जहाँ हामी सबै विभिन्न जात जाति भाषा भाषी धर्मावलम्बी मानिसहरू छौँ भने हामी सबैजना मिलेर राष्ट्रलाई उचालिरहँदा हामी इसाईहरूको पनि त्यहाँ धेरै ठुलो लगानी हुन्छ। हामी देशमा शान्ति चाहन्छौँ, देशमा हामी मेलमिलाप चाहन्छौँ, देशमा हामी एकदमै सबैजना दाजुभाइ दिदीबहिनीहरू मिलेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी जहिले निरन्तर नियमित रूपमा हामी प्रार्थना गर्दै हामी अगाडि बढिरहेका छौँ। त्यति मात्र होइन, हामी जुन ठाउँमा हामी चर्च स्थापना गरेका छौँ त्यो समुदायमा भएका दाजुभाइ दिदीबहिनीहरूसँग हामी एकदमै हातेमालो गर्न चाहन्छौँ। शान्ति के हो भन्ने कुरा हामी बुझाउन चाहन्छौँ। झैझगडा गर्नु हुँदैन, समाजमा हामी सबैजना मिलेर बस्नुपर्छ भन्ने किसिमका कुराहरू। भनेपछि चर्च जहाँ छ त्यो ठाउँमा एकदमै शान्तिको कामना गर्नको लागि चर्च जहिले पनि निरन्तर प्रार्थना गर्दै अगाडि बढिरहेको छ भने यो अवस्थामा, यो समयमा किन हामी अपहेलित, किन हामीलाई दोस्रो दर्जाको नागरिकको रूपमा व्यवहार गरिएको छ त? अबदेखि उसो हामी एकदम यहाँहरूसँग हाम्रा जायज मागहरूलाई हामी जाहेर गर्न चाहन्छौँ। हाम्रा यी मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, चिहान स्थल हामीले नमरी जग्गा मागेका छैनौँ। हामीलाई खोलातिर जहाँ हुन्छ हामीलाई ऐलानी जमिन दिए हुन्छ। अनि पहिला चाहिँ हामीलाई ऐलानी जमिन दिनुहोस् चिहान स्थलका लागि, त्यसपछि वडाबाट हुन्छ अर्थात् अर्को वर्ष हुन्छ हामीलाई घेरा बेराका लागि, वृक्षारोपणका लागि हामीलाई बजेट दिनुहोस्। हामी एकदमै, अनि हामी यो पनि भन्दैनौँ कि त्यहाँ हामी इसाईहरूको लागि जग्गा भएपछि हामी अरू जातिकालाई, अरू मानिसहरूलाई, अरू धर्मावलम्बीलाई हामी जलाउन दिँदैनौँ, गाड्न दिँदैनौँ, हामी कहिले पनि भन्दैनौँ। उहाँहरू पनि आएर ती ठाउँमा जलाउनुहोस्, हामीलाई आपत्ति हुँदैन। खालि के भने हामीलाई लास गाड्नको लागि एउटा संरक्षित क्षेत्र चाहिएको छ, संरक्षित ठाउँ चाहिएको छ। त्यो ठाउँ चाहिँ हामीलाई स्थानीय सरकारबाट चाहिँ उपलब्ध भयो भने हामी त्यसमा धेरै नै खुसी हुनेछौँ। हजुर, अनि यस्तै कुराहरू छ हजुर। अनि म समयको पाबन्दीलाई एकदमै मध्यनजर गर्दै अघि मेयर साहबले भनिसक्नु भएको छ पथरी जानुपर्नेछ र पनि अब हाम्रो यो कार्यक्रम फेरि पनि हामी राख्न पाउँदैनौँ तत्कालै। अनि यो आजको कार्यक्रम हामी धेरै मुस्किलले राखेका छौँ, धेरै मुस्किलले राखेका छौँ। निरन्तर हामी उहाँसँग सम्पर्क गर्दै जाँदाखेरि उहाँहरूको सेड्युल चाहिँ एकदमै टाइट, सेड्युल टाइट भएर बल्ल बल्ल यो त म परमेश्वरलाई धन्यवाद दिन्छु कि उहाँहरूले पनि ठ्याक्कै आजको शनिबार हेर्नुहोस् हामी 12 बजेसम्म सङ्गति सकेर त्यसपछि हामी रेस्ट लिएर, हामी यति नै मान्छे हुँदैनौँ यहाँ त खचाखच भरिन्छौँ हामी। तर के भन्दाखेरि यो मोरङ गाउँ इसाई समाजको कार्यक्रम हो। हामी मोरङ गाउँ इसाई समाजका पदाधिकारीहरू हुनेछौँ अनि उहाँ हाम्रा जनप्रतिनिधिहरू आउनुहुनेछ र स्थानीय मण्डलीबाट दुई चारजना दाजुभाइ दिदीबहिनीहरू आउनुहुनेछ। अनि यसरी नै आजको कार्यक्रमलाई हामीले चाहिँ आयोजना गरेका हौँ। हाम्रो मागहरूलाई एकदमै मैले थोरै प्रसङ्ग के जोडेँ भने सायद माग पेस गर्ने समय गयो या बाँकी नै छ, त्यो चाहिँ ठ्याक्कै थाहा भएन, हामी कता कता पछि पर्ने रहेछौँ। जे होस्, जुन वार्डमा चर्च छ त्यो चर्चका पास्टरले हजुरहरूलाई सम्पर्क गर्नुहुनेछ, आफ्नो प्रस्तावना पत्र दिनुहुनेछ। यहाँहरूले एकदमै हामीलाई पनि सकारात्मक रूपले लिनुहुनेछ, जे हुन्छ हामीलाई सहयोग अवश्य दिनुहुन्छ भन्ने कुरालाई राख्दै म मेरा छोटो भनाइहरू र मोरङ गाउँ इसाई समाजको खास एजेन्डाहरू यही नै राख्न चाहन्छु। धन्यवाद, नमस्ते। फेरि पनि यो समयमा
आजका सभापति महोदय आफ्ना विचारहरू औचित्य प्रकाश पारेर आफ्ना मागहरू उद्घोष गरेर गइसक्नु भएको छ। त्यही मागहरूलाई यहाँहरूले प्रतिबद्धता जाहेर गरिदिनु हुनेछ भन्ने हामी विश्वासको साथमा अब हामी त्यही मागहरूमाथि सल्लाह सुझावहरू राखिदिनु हुनको लागि म ग्रामथान वडा नम्बर 1 का अध्यक्ष सुरेश कुमार चौधरीज्यूलाई आफ्नो प्रतिबद्धता जाहेर गरिदिनु हुनको लागि छोटो समय 1 देखि 2 मिनटसम्म राखिदिनु हुनको अनुरोध गर्दछु।
धन्यवाद। आजका यस कार्यक्रमका सञ्चालक महोदय, त्यसै गरी आज यस बधाई तथा सम्मान कार्यक्रमका अध्यक्षता आसन गरिरहनुभएका मोरङ समाजका अध्यक्ष महोदय, त्यसै गरी प्रमुख अतिथिको रूपमा रहनुभएका ग्रामथान गाउँपालिकाका अध्यक्ष जयप्रकाश घरदारज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुहुने ग्रामथान गाउँपालिका उपाध्यक्ष गुणावती थारूज्यू, त्यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष रमेश भगतज्यू, त्यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष यादव खतिवडाज्यू, त्यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष बद्रीनारायण माझीज्यू र त्यसै गरी वडा सदस्य र यहाँ पाल्नुहुने विभिन्न मण्डली समाजबाट आउनुहुनेका पास्टर साथी तथा दाजुभाइहरू र उपस्थित यहाँ गाउँवासीहरूमा मेरो नमस्कार छ। वास्तवमा यस खुनियाकट्टा समाज मण्डली हामीले चुनावको मुखमा हुने नै गर्दाखेरि पनि हामीले यहाँ आएर यहाँ हाम्रा साथी पनि हुनुहुन्छ पावन, हामी पाण्डव भनेर चिन्छ, उहाँसँग पनि हामी धेरै कुराहरू यो चर्चको लागि, यो समुदायको लागि एउटा राम्रो बाटो देखाउने हाम्रो जुन क्रिस्चियन धर्महरूको लागि एउटा बाटो बन्नेछ, त्यसलाई चाहिँ तपाईँहरूले जनप्रतिनिधिहरूले जितेर आउनुभयो भनेदेखि यसको लागि हामीलाई साथ र सहयोग चाहिन्छ भन्ने कुरा पनि उहाँसँग छलफल भएको थियो र मलाई विश्वास पनि छ, पक्कै पनि हामीले जित्यौँ पनि, उहाँहरूको जुन यीशुको कृपाले हामीले जितेर आयौँ पनि। र अब म उहाँहरूलाई भन्न चाहन्छु, पक्कै पनि उहाँहरूले जुन एउटा चिहानको कुरा गर्नुभयो, चिहान स्थल उहाँले यो अगाडि पनि भन्नुभएको थियो कि हामीले यहाँ विभिन्न कार्यक्रम अथवा यहाँको समाजसँग हाँसी खुसी अथवा झगडा गर्दा पनि त्यसमा केही छैन, तर मरिसकेपछि पनि हामीले यो चिहान स्थलको लागि झगडा गर्नुपर्ने अवस्था हुन्छ, उहाँलाई स्वर्गमा अथवा माथि पनि बास हुँदैन। त्यसकारणले हामीलाई सबभन्दा पहिला एकदमै चिहान स्थलको आवश्यकता छ भनेर पनि उहाँहरूको माग रहेको थियो। र यहाँ हाम्रा गाउँपालिका प्रमुख उपप्रमुख पनि हुनुहुन्छ। पक्कै पनि वाडामा यदि हामीले स्थल मिलाउन सक्यो भने पक्कै म प्रतिबद्धता गर्न चाहन्छु, म मिलाउँछु नै। तर यदि वार्ड स्तरमा त्यस्तो खालको स्थल छैन भनेदेखि पालिका स्तरकै एउटा राम्रो चिहान स्थल बनाएर पालिकाभरिकै वार्डहरूलाई एउटा राम्रो बनाउने छु भन्ने पनि म यहाँ भन्न चाहन्छु र हामी आग्रह पनि गर्छौँ र माग पनि गर्छौँ। त्यसै गरी उहाँहरूले जुन खुनियाकट्टाको एउटा यो स्थलमा जुन यहाँनिर अहिले चर्च भवन छ, आगामी दिनका वडा अध्यक्ष वार्डबाट पनि सहयोग भएकै कुरा उहाँहरूलाई अवगत नै छ। र अब पनि म भन्न चाहन्छु, वडाबाट हुने जुन यो चर्चको लागि आवश्यकता छ भने म त्यसको पनि बजेट विनियोजन गरेर बिस्तारै यो हललाई, यो चर्चलाई, यो धर्मलाई अगाडि बढाउनको लागि साथ सहयोग रहने नै छ भन्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र धर्म हाम्रो मात्रै क्रिस्चियन होइन, यहाँ मुस्लिम पनि हुनुहुन्छ, यहाँ हिन्दू पनि छ, बौद्धिस्टहरू पनि होलान्। त्यस्तो धर्मको लागि पनि हामीले एउटा सबैलाई समान गर्दै अगाडि बढाउँदै लैजानेछु र यसले समाजको लागि राम्रो गरोस्, असल रहोस् भन्न पनि चाहन्छु। र अन्तमा तपाईँहरूले जुन यो आज बधाई र सम्मान गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
वडा नम्बर 1 का वडा अध्यक्षज्यू आफ्ना भनाइ तथा आफ्ना प्रतिबद्धता जाहेर गरेर गइसक्नु भएको छ। अब हामी एकदमै अन्ततिर आइरहेका छौँ। छोटो मिठो मन्तव्य राखिदिनु हुनका लागि ग्रामथान गाउँपालिका अध्यक्ष जयप्रकाश गजदारज्यूलाई, उहाँलाई किन दिनुको अर्थ चाहिँ उहाँलाई अलिकति अर्को ठाउँमा कार्यक्रम भएको हुँदाखेरि उहाँलाई चाहिँ अलिक अगाडि बढाएका छौँ।
धन्यवाद घोषक महोदय। आज सम्मान कार्यक्रमका अध्यक्ष महोदय, ग्रामथान गाउँपालिकाका उपाध्यक्ष, वडा नम्बर 1 देखि 7 नम्बर वार्डका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र यहाँ 13वटा केन्द्र इसाई सङ्घका 13वटा केन्द्रका चर्चका पास्टरज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका महिला दिदीबहिनीहरू, आज यहाँ इसाई समाजमा हामीलाई ग्रामथान गाउँपालिकाका प्रतिनिधिहरूलाई स्वागत गरेकोमा व्यक्तिगत तर्फबाट र ग्रामथान गाउँपालिकाको तर्फबाट म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीलाई धर्म संस्कृतिलाई राज्यबाटै संरक्षण गर्नुपर्ने अवस्था आएको छ र त्यसमा यहाँ केही मागहरू उहाँहरू राख्नुभएको छ। हामी चुनावको बेला भोट माग्दै गरेको बेला पनि उहाँहरू यो प्रस्तावहरू राख्नुभएको थियो। मलाई जायज माग लागेको छ। उहाँहरू के अरे 7 नम्बर वार्डबाट 2 बिघा जग्गा उहाँ प्रस्ताव ल्याइसक्नु भएको थियो, तर के कति कारणले उहाँहरू उपलब्ध गराउन सक्नु ग्रामथानबाट उपलब्ध गराउन सक्नु भएन। म वडा नम्बर 7 को वडा अध्यक्षज्यूलाई त्यो कहाँनिर छ त्यो तपाईँ ठाउँ एकपल्ट अनुमान गरेर हेरेर हामीलाई त्यो प्रक्रिया फेरि चालिदिनुहोस् वार्डबाट। हामी चाहिँ त्यसको के अरे गाउँसभाबाट पास गरेर उहाँहरूको माग सम्बोधन गर्नेछु। साथै यहाँ उहाँहरू क्रिसमस डेमा बिदा उहाँहरूलाई चाहिन्छ। सबै धर्म संस्कृतिले बिदा पाउँछ भने मेरो मान्यता उहाँहरू पनि क्रिसमस डेमा उहाँहरूको पनि बिदा हुनुपर्छ भन्ने मेरो माग रहँदै म आफ्नो मलाई मन छ म कार्यक्रम नसकुन्जेल नजाउँ, तर कार्य व्यस्तताले गर्दाखेरि म बाध्य भएको छु। मलाई जानु परेको छ समयमा। त्यसले गर्दाखेरि म तपाईँहरू माझ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद र साथै बिदाई पनि गरिदिनुहोस्। बिदाई पनि उहाँलाई हामी गरिसकेका छौँ र अब हामी कार्यक्रमलाई फेरि आसन ग्रहणतिर जोड्दैछौँ। भर्खरै हाम्रा बिचमा दुईजना वडाध्यक्षहरू भर्खरै पाल्नु भएको छ। वडा नम्बर 5 का भेषनारायण चौधरीज्यू लगायत यसरी वडा नम्बर 5 का वीरेन्द्र कुमार 7 का वीरेन्द्र कुमार चौधरीज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। हुन्छ, हामी आसन ग्रहणलाई खातिर राख्दै फेरि हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अब हाम्रा वडाहरूकै बिचमा ग्रामथान गापाका वडा नम्बर 2 का वडा अध्यक्ष श्री यादव खतिवडाजीलाई आफ्ना भनाइ तथा मन्तव्य प्रकाश पारिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
उद्घोषक महोदय, मोरङ इसाई समाजद्वारा आयोजित यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा म ग्रामथान गाउँपालिका वडा नम्बर 2 वडाध्यक्ष यादव खतिवडाको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। अब यस कार्यक्रममा हामीलाई बोलाएर सम्मान गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन पनि चाहन्छु। हजुरहरूका धेरै मागहरू पनि यो आए र त्यसलाई समाधान गर्ने कुरामा पनि हामी पोजिटिभै छौँ र हाम्रा अभिभावक अध्यक्ष महोदयले पनि यो कुराको विश्वस्त तपाईँहरूलाई पारिसक्नु भएछ र हामीले पनि आफ्नो ठाउँबाट आफ्नो क्षमताले भ्याएसम्म तपाईँहरूको यस धर्मलाई अथवा सम्पूर्ण नेपालमा भएका सम्पूर्ण धर्महरूलाई संरक्षण गर्नु हाम्रो दायित्व पनि हो र त्यो दायित्वबाट हामी कदापि पन्छिने छैनौँ र तपाईँहरूको मागको कुरामा पनि हामी पोजिटिभै छौँ। र यति भन्दै अहिलेको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
वडा अध्यक्ष 2 का यादव खतिवडाज्यू, उहाँले आफ्ना जुन हाम्रा मागहरू उद्घोष गरिएका थिए ती मागहरूलाई प्रतिबद्धताको साथ उहाँ बिदा भइसक्नु भएको छ। अब यसै गरी ग्रामथान गापाका वडा नम्बर 3 का वडा अध्यक्ष श्री रमेश भगतज्यूलाई आफ्ना छोटो मन्तव्य राखिदिनु हुनका लागि म यो समय दिँदछु।
धन्यवाद सञ्चालक। आजको यस मोरङ चिहानका यस सम्मान कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, 1 नम्बरदेखि 7 वडा अध्यक्ष, वडा अध्यक्षज्यूहरू र चर्चको 13वटा, अहिले भर्खरै मैले अब या गलत सुने या सही सुने, 13वटा पास्टरजीहरूलाई धन्यवाद र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई धन्यवाद नमस्कार गर्न चाहन्छु। विशेष गरेर वास्तवमा आज हामी धेरै बोल्ने पनि आवश्यकता पनि ठान्दिनँ, यहाँ एक नम्बरले पनि भनिसक्नु भएको छ। तर पनि छोटै वास्तवमा हामीले धर्म या कर्म किन गर्छौँ? वास्तवमा हामीले मान्छे या सबैले एक दिन मरेर जान्छ, एक दिन जन्मिन्छ, तर नाउँ चाहिँ इतिहासमा दुईपल्ट नाउँ आउँछ। जतिखेर जन्म आउँछ त्यतिखेर नाउँ आउँछ, छोरा या छोरी होस्। जतिखेर मरेर जान्छ त्यतिखेर समाजमा त्यो एउटा उसको नाउँ आउँछ। राम्रो काम गरेको छ भने त्यो राम्रो कामको नाउँ इतिहास एउटा बोकेको हुन्छ। यदि नराम्रो काम गरेको छ भने उसलाई सरापेर पनि, समाजले पनि सरापेर उसलाई पनि दुर्नाम पनि गर्छ। त यसै क्रममा हामीले भन्न खोजेको कि आज हामीले यो धर्ममा वास्तवमा यदि समाजलाई धर्मप्रति यदि निष्ठापित राख्नुभयो भने हाम्रो समाजमा एउटा नितान्त समाजमा एउटा परिवर्तन मात्रै एउटा राजनीति गरेर परिवर्तन हुन सक्दैन। र पनि एउटा समाजमा जो एउटा धर्म छ, धर्मलाई यदि धर्मलाई संस्कार गर्दै यदि आफ्नो संस्कारमा पुग्न सक्यो भने यो समाजले पनि परिवर्तन गर्न सक्छ। त्यसै कारणले उहाँहरूले जुन आफ्नो प्रस्तावहरू राख्नुभएको छ, तर अहिले प्रमुख अतिथिजीले जो जति उसले अब भनेको थियो कि उहाँले तपाईँहरूले प्रस्ताव गर्नुभएको थियो, त्यो प्रस्तावलाई मैले उहाँले प्रस्तावलाई पूर्ण रूपमा उहाँले प्रतिबद्धता जाहेर गर्नु भएन।
त्यस कारणले हामी 3 नम्बर वडा र यहाँ 7 वडा छ, जो तपाईँहरूले भन्नुभएको छ यो चिहानको कुरोलाई वास्तवमा हामीले आज 3 नम्बरको 1 नम्बरको यहाँ पास्टर यो भवन छ। यदि 1 नम्बरको यहाँको समाजको मान्छे केही मऱ्यो भने हामीले पक्कै 7 नम्बर लगेर फ्याँक्न सकिँदैन, किनकि यो टाढा हुन्छ। त्यस कारणले हामीले के भन्न चाहन्छौँ, यहाँ अब यहाँ हाम्रो उपमेयरजी पनि हुनुहुन्छ, वार्डका अध्यक्षजीहरू हुनुहुन्छ कि यो 1 नम्बर ठाउँमा जो चिहानहरू हुन्छ यो बनाएर जुन ठाउँमा एउटा हाम्रो पश्चिममा हेर्छु खोला के छ, तर उहाँहरूले पनि सबै हामीले उहाँहरूलाई पनि सहयोग गर्न सक्छु कि हाम्रो यो मेयर उपमेयर हुनुहुन्छ, यदि उहाँहरूले त्यो प्रस्ताव राख्नुभयो भने हामी त्यसमा पछाडि हट्ने छैनौँ। त्यसको लागि हामी बरु उहाँ त एउटा भवन बनाउने एउटा चाहना पनि हुँदैन मलाई लाग्छ। त्यो चिहान भनेको एउटा खाल्टो खनेर खाल्टोमा राख्ने भन्ने एउटा ठाउँ उहाँहरूले खोज्नु माग गर्नुभएको थियो। त्यो मागलाई साथै कि त्यो चिहानलाई वरिपरि घुम्ने जो दवालबाट दवाल हुन्छ या घेराबेरा त्यसरी हुन्छ, त्यो घेराबेरा लगाएर त्यो घेराबेराको भित्रमा त्यो चिहानलाई त्यही मान्छेहरूलाई राख्छ भन्ने मैले बुझेको कुरा यही हो। म आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, धन्यवाद।
धन्यवाद वडा अध्यक्षज्यू, उहाँले आफ्ना भनाइहरू राखेर गइसक्नु भएको छ। हामीसँग समय एकदमै अभाव भएको कारण हामी छिटो छिटो जान लागेका छौँ। अब यसै गरी हाम्रा बिचमा वडा नम्बर 4 का वडा अध्यक्ष श्री बद्रीनारायण चौधरीज्यूलाई आफ्ना मिठा छोटा भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यस सभाका सभाध्यक्ष तथा विशिष्ट अतिथि हाम्रो उपाध्यक्ष गुणावती धामीज्यू, 1 नम्बर वडादेखि लिएर 7 नम्बर वडासम्मका वडा अध्यक्षहरू र वडा सदस्य लगायत यहाँ उपस्थित भएका चर्चका प्रतिनिधिहरू या यहाँ उपस्थित भएका दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम मेरो व्यक्तिगत तर्फ र वडा नम्बर 4 को तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। खास गरेर सबैजना साथीहरूले चिहानकै बारेमा भनेका छन्। हाम्रो सभा, यस सभाका सभा प्रमुखले त्यही कुरा भनेका छन्। चिहान हामी कहाँ बनाउने, कसरी के तरिकाले जाने हो, त्यसको लागि मेरो विचारमा खास गरेर वार्डै पछि हामीले कसरी ठाउँलाई एउटा व्यवस्थित गर्न सकिन्छ ताकि उहाँहरूको माग र हाम्रो हिन्दू धर्मको अनुसार जुन जलाउने एउटा ठाउँ हुन्छ, उहाँहरू पनि केही भनेका छैनन्। या जलाउँदा होस् या गाड्दा होस्, सबैको लागि एउटा समान रूपले हामी मरेको मान्छेहरूलाई लानुपर्छ र भनेका छन्। त्यसैले हामीले 1 नम्बरदेखि लिएर 7 नम्बर वडाका वडा अध्यक्ष लगायत हाम्रो उपाध्यक्ष र अध्यक्ष सबैजना मिलेर आफ्नो आफ्नो ठाउँबाट यो चिहानको एउटा सीमाङ्कन गरेर कसरी हुन्छ हामीले लानुपर्छ, त्यही कुरा भनेर म आजको लागि अब उहाँहरूको सानो समयको हुनाले, छोटो समय भएको हुनाले यति भन्दै म आफ्नो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
वडा अध्यक्षज्यू, अब हामी छिटो छिटो जान लागेका छौँ। हाम्रा यसै ग्रामथान गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष भेषनारायण चौधरीज्यूलाई आफ्ना भनाइहरू राखिदिन हुनको लागि म छोटो समय उहाँलाई दिँदछु।
धन्यवाद उद्घोषक महोदयज्यू। मोरङ गाउँ इकाइ समाजका ग्रामथान गाउँपालिका वार्ड नम्बर 1 खुनियाकाटा यस कार्यक्रमका अध्यक्ष महोदयज्यू, यस सभाका प्रमुख अतिथिज्यू र ग्रामथान गाउँपालिकाका वडा अध्यक्ष उपाध्यक्षज्यू र 1 देखि 7 नम्बरका वडा अध्यक्षज्यूहरू, साथै वडा सदस्यज्यूहरू र यस गाउँ इकाइ समाजका सम्पूर्ण उपस्थित साथीभाइ तथा दिदी बहिनीहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु र वार्ड नम्बर 5 को तर्फबाट धन्यवाद दिन चाहन्छु। सबैले आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। मलाई लाग्छ सबै कुरा आइसकेको छ। सबैले चिहानकै कुरा आएको छ। चिहान कहाँ बनाउने, कहाँ राख्दा राम्रो हुन्छ होइन। यसको लागि त ठाउँ एकदम व्यवस्थित गर्नुपर्छ। ठाउँको व्यवस्था छैन, कहाँ राख्दा ठिक्क हुन्छ होइन। वार्ड वार्डमै राख्दा झनै राम्रो। वार्डमा अब कहाँ छ त हाम्रो जग्गाहरू, खाली जग्गाहरू ऐलानी होस् चाहे नम्री दिन सक्ने जो इच्छुकहरू छ भने त्यसलाई पनि अलिकति सहजका रूपमा हामी जानुपर्छ। र यदि स्कुलको जग्गाहरू पनि छ कि त्यसलाई पनि हामीले यसलाई अलिकति दान जस्तै भनौँ, यसलाई चिहानको लागि गर्दा अझै राम्रो। र हामीले वार्डै पछि चिहानको लागि व्यवस्था गर्नुपर्छ र यसको लागि सबैले साथ दिनुपर्छ। उपाध्यक्ष, अध्यक्षदेखि उपाध्यक्ष र वार्डका वार्ड अध्यक्षहरूले पनि साथ दिनुपर्छ र वार्डा साथीहरूले पनि साथ दिनुपर्छ यसको लागि। र हामीले चिहानकै लागि एकदम जरुरी छ यसको, र चिहानमै हामीले यसलाई जोरदार दिनुपर्छ। र यति भन्दै म दुई शब्द यहीँ राख्छु। धन्यवाद।
धन्यवाद वडा अध्यक्ष भेषनाथ चौधरीज्यू आफ्ना भनाइहरू राखेर गइसक्नु भएको छ। अब हामी फेरि पनि समय मन्तेल उपक्रमलाई जोड्दैछौँ। वडा नम्बर 6 का उपस्थित हुनुभएको छैन, त्यसै कारणले हामी एकैचोटि 7मा जानेछौँ। ग्रामथान गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष वीरेन्द्र कुमार चौधरीज्यूलाई आफ्ना भनाइहरू राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक महोदय। आज यस मोरङ गाउँ इसाई समाज ग्रामथानद्वारा आयोजित कार्यक्रमका सभा अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि भर्खरै बिदा हुनुभएको छ यसै ग्रामथान गाउँपालिकाका अध्यक्ष जयप्रकाश गजदारज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नु हुने यसै ग्रामथान गाउँपालिका उपाध्यक्ष गुणावती धामीज्यू र 1 देखि 7 सम्मका सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, विभिन्न पार्टी प्रतिनिधिका साथीहरू र यस यीशु धर्ममा आस्था राख्ने सम्पूर्ण महानुभावहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू सबैलाई मेरो ग्रामथान 7 को तर्फबाट र म वीरेन्द्र चौधरीको तर्फबाट म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हेर्ने हो भने विभिन्न देशमा विभिन्न ठाउँमा यो धर्मको नाममा पनि धेरै हिंसाहरू भएको देखिन्छ। तर वास्तवमा हेर्ने हो भने धर्म भनेको एक किसिमको आस्था हो। मान्छेले आफ्नो आस्था राख्ने कुरामा स्वतन्त्र हुनुपर्छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। ए यो हिन्दू धर्म, यो मुस्लिम धर्म, यो भनेको इसाई धर्म, यस्ता कुराले केही फरक पार्दैन। मान्छे जुनसुकै धर्ममा भए पनि मान्छेको एक किसिमको जुन आस्था हुन्छ त्यो आस्थाले नै मान्छेलाई एक किसिमको पवित्र पाठ सिकाउँछ भन्ने कुरा हामी बुझ्नुपर्छ। र अहिलेको समयमा हेर्ने हो भने मान्छे भनेको एउटा हिंसात्मक प्रवृत्तिमा अगाडि बढिरहेको छ भन्ने कुरा हामी सर्वविदितै देख्न सक्छौँ। मान्छेले मान्छेलाई गन्दैन, मान्छेमा माया र प्रेम सद्भाव भन्ने जुन चिज छ त्यो सबै हराइसकेको अवस्थामा हामीले जस्तो कि यो के अरे इसाई धर्म जुन तपाईहरूले एक किसिमको आस्था राखेर अगाडि बढ्नु भएको छ, यो यसले पनि समाजमा भएको विभिन्न हिंसालाई अराजकलाई पनि यसले कम गर्छ भन्ने कुरा हामी बुझ्दछौँ। र अहिले हाम्रा अगाडिका प्रवक्ताहरूले चिहानको जुन कुरा गर्नुभयो एकदमै यो नितान्त आवश्यक छ, किनभने यो इसाई धर्ममा आस्था राख्ने व्यक्तिहरूले पक्कै पनि जलाउने गाड्ने गर्दैनन्। यसको लागि चिहान बनाएर उहाँहरूले एउटा व्यवस्थित तरिकाले उहाँ के अरे मान्छेको मृत्यु भइसकेपछि त्यसको एउटा सम्मानजनक तरिकाले उहाँहरूले विदाई गर्ने जुन यो परम्परा छ यो एकदमै राम्रो छ। एउटा बाकसमा राखेर चिहान बनाएर उहाँहरूले एकदमै राम्रो तरिकाले जुन उहाँ मृत्यु भइसकेपछि उक्त व्यक्तिलाई विदाई गर्ने गरेको छ, यो एकदमै राम्रो छ। र यसको लागि हामीले ग्रामथान 7मा मात्र नभएर 1 देखि 7 सम्म सबै ठाउँमा यसको ठाउँको अवलोकन गरेर यसको एउटा ठाउँ निर्धारण गरेर बनाउनुपर्छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। किनभने अब 1 नम्बरमा मृत्यु भइसकेपछि त्यस उक्त व्यक्तिलाई 7 नम्बरमा पुर्याउन वा 7 नम्बरमा मृत्यु भइसकेपछि उक्त व्यक्तिलाई 1 नम्बरमा पुर्याउन पक्कै पनि अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि प्रत्येक वार्डमा हामीले एउटा निश्चित ठाउँको पहिचान गरेर उक्त ठाउँलाई चिहान बनाउने भनेर हामीले घोषणा गरेर त्यसलाई अगाडि बढाउन पर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै गरी अब तपाईहरूको पनि विभिन्न मागहरू होला, जस्तै कि तपाईहरूलाई अब शनिबार शनिबारको दिन एक किसिमको तपाईहरू आफ्नै तरिकाले हामी जसरी हिन्दू धर्ममा आस्था राख्ने व्यक्तिहरूले मन्दिरमा गएर पूजा गर्नुहुन्छ, त्यस्तै गरी इसाई धर्ममा आस्था राख्ने मान्छेहरू तपाईहरूले पनि एक किसिमको यो मन्दिरै हो, यसमा तपाईहरूले आफ्नो आस्थाका कुराहरू, आफ्ना ज्ञान गुणका कुराहरू फैलाउनुहुन्छ र समाजमा एक किसिमको राम्रो सन्देश दिनुहुन्छ, जसले गर्दाखेरि चिहानको मात्रै समस्या नभएर अब जसरी मठ मन्दिरमा नेपाल सरकारले ध्यान दिइराखेको छ, मठ मन्दिर बनाउनुपर्छ, मान्छे अराजक नहोस्, मान्छेमा एक किसिमको अनुशासन होस् भनेर मठ मन्दिरमा पूजा गरिसकेपछि उहाँहरूको एक किसिमको जुन सोच छ कि हाम्रो मनमा भएको जुन त्रास, कुनै समस्या परेको बेलामा हामी मन्दिरमा जान्छौँ र पूजाआजा गर्छौँ, त्यो भनेको एक किसिमको विश्वास हो। यसरी नै जसले इसाई धर्ममा एक किसिमको विश्वास राख्नुभएको छ, त्यसरी नै तपाईहरूमा पनि केही किसिमको त्यस्तो समस्या पर्यो भने पक्कै पनि तपाईँ यो ठाउँलाई एउटा पवित्र मन्दिरको जसरी हिन्दू धर्मले मन्दिर भन्छन् त्यसरी नै तपाईहरूले यसलाई चर्च भन्नुहुन्छ र जसले गर्दाखेरि यो चर्च पनि के अरे मन्दिर मात्रै नभएर चर्च बनाउनुपर्छ भन्ने कुरामा हामी ग्रामथान गाउँपालिकाका प्रतिनिधिहरूले बुझ्नुपर्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र यसमा तपाईहरूको जुन यो मागहरू हुन्, के अरे मागहरू छन्, यो पक्कै पनि हाम्रा प्रतिनिधिहरू मेयर पनि उपस्थित हुनुभएको थियो, जुन आज उहाँ आजको यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो, त्यस्तै गरी उपप्रमुख हुनुहुन्छ। उहाँले पनि अब मठ मन्दिरमा मात्रै नभएर अब चर्चमा पनि ध्यान दिनु पर्यो, चर्च बनाउनु पर्यो, त्यस्तै गरी अब चिहानको पनि व्यवस्था गर्नु पर्यो भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र समयको पाबन्दी, समयको के अरे अभावले गर्दाखेरि अब तपाईहरूले पनि कार्यक्रमलाई छिटै टुङ्ग्याउनु पर्ने हुन्छ होला। त्यसले गर्दाखेरि म आज यति भन्दै आफ्ना दुई शब्द समाप्त गर्न चाहन्छु। हस्, धन्यवाद।
यो समय हामी मन्तव्य क्रमलाई अगाडि बढाउँदै अब अन्ततिर हामी आइसकेका छौँ। हाम्रा मेयर साहब बोलेर गइसक्नु भएछ। अब हाम्रो अन्तमा चाहिँ हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ ग्रामथान गाउँपालिकाका उपाध्यक्ष श्री गुणावती धामीज्यू, उहाँलाई आफ्नो मन्तव्य राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो उद्घोषक सर।
यस मोरङ इसाई समाजका अध्यक्षज्यू र हाम्रो प्रमुख अतिथिज्यू र हाम्रा सातैवटा वडाका अध्यक्षज्यूहरू र हाम्रा 13वटा मण्डलीका पास्टरज्यूहरू र हाम्रा सम्पूर्ण दिदीबहिनीलाई चाहिँ म ग्रामथान गाउँपालिकाबाट र व्यक्तिगत तर्फबाट म हार्दिक अभिवादन गर्न चाहन्छु। यहाँ चाहिँ जुन हामीलाई आज बोलाउनु भएको छ, त्यो अघि नै मैले भनौँ न 1-2 महिना अगाडि नै मलाई थाहा छ कि हाम्रो दाइ हुनुहुन्छ यहाँ, उहाँले चाहिँ के भन्नुभएको थियो मलाई भने हामीलाई पनि यो धर्ममा पैसा छुट्याइदिनु भनेर भन्नुभएको थियो। मैले के भने दाइलाई, दाइ तपाईँहरू वार्डबाट छुट्याउनुहोस्, हामी पालिकाबाट अर्कै पैसा छुट्याउँछु भनेर चाहिँ उहाँलाई भनेको थिएँ। उहाँले चाहिँ के भन्नुभएको थियो भने होइन हामीलाई चाहिँ दिनुहुन्न, होइन हामी चाहिँ तपाईँहरू चाहिँ हामी मर्दा र जन्मिँदाखेरि मात्रै नाउँ हुन्छ, यो तपाईँहरूको चाहिँ चिसानको के चिहानको चाहिँ तपाईँहरूको चाहिँ ठाउँ छैन। र अर्को तपाईँहरू जस्तै मुद्दा मेरो स्वयं परिया छ। अब हामी चाहिँ धामी खानदान हौँ, धामी खानदानले चाहिँ आर्यघाट लानु हुँदैन, आर्यघाट लाने बित्तिकै जलाइहाल्छ। तर हाम्रो जलाउने बानी छैन, हाम्रो चाहिँ परम्परा नै होइन, यो धर्म नै होइन। धामी हिन्दू त हिन्दू नै हो, तर हाम्रो अर्कै हुन्छ। हामी चाहिँ के हुन्छ भने हिन्दू धर्ममा चाहिँ जस्तै हाम्रो माइतमा भयो, अरू अरू ठाउँमा हेर्छु, मर्ने बित्तिकै हाम्रो त अब छुट्टी भन्छ, त्यो छुट्टा परिहाल्यो, केही गर्नु हुँदैन। तर हाम्रो धामी खानदानमा चाहिँ मर्न बित्तिकै हाम्रो अब लास उठाउँदाखेरि एउटा परेवा चाहिँ दिनै पर्छ। त्यो परेवा पूजा हालेर, 5वटा पूजा हालेर त्यहाँ चाहिँ दियो बालेर त्यो पूजामा चाहिँ परेवा काटेर त्यो रगत चाहिँ त्यहाँ पूजामा हालिसकेपछि त्यो मुर्दाको चाहिँ लासको काखी चापेर चाहिँ पठाउनु पर्छ। यदि त्यो पठाएन भनेदेखि हाम्रो घटना भएको छ, त्यो बाँधेको लास पनि मुनि झर्छ। मेरो स्वयं आफ्नै काका ससुरा मुनि झऱ्यो, कसैलाई थाहा भएन। पहिले नै जमानामा चाहिँ मर अनि त्यहाँदेखि केटा अवस्था मर्दाखेरि कसैलाई थाहा भएन, त्यतिकै उठाउँदाखेरि त्यो बाँधेको लास कसरी झऱ्यो, झर्ने बित्तिकै अनि आधी झरिसकेपछि अनि याद आयो एकजनालाई, ओहो हामी त परेवै दिएको छैनौँ। अनि हतार हतार चाहिँ त्यो बच्चा परेवा थिएन, त्यो माउलाई नै काटेर चाहिँ त्यसरी काखी चापेर पठाइयो। र त्यहाँ चाहिँ गाड्दा समेत मेरो आफ्नै घरमा चाहिँ मेरो ससुरलाई चाहिँ गाड्न गएँ, त्यो हाम्रो चाहिँ कटैया खाप भन्छ, सरलाई थाहा छ। त्यो कटैया खापमा गाड्न जाँदाखेरि नजिकै रहेछ बस्ती, त्यहाँ बस्तीको मान्छेहरू यहाँ हुँदैन गाड्न भन्छ। अब पश्चिमपट्टिबाट चाहिँ हाम्रो पहिलादेखि नै चाहिँ खर्दार स्याबहरूको चाहिँ ऊ रहेछ ठाउँ गाड्ने, पूर्वपट्टि चाहिँ धामीहरूको रहेछ, एउटा चाहिँ भनौँ न त अखडै गाडेको जस्तो रहेछ। त्यहाँ नजिकै मासतिर चाहिँ बस्ती रहेछ, त्यहाँबाट कुदेर आयो, यहाँ गाड्न दिन्न भनेपछि साह्रै दुःख लाग्यो हाम्रो श्रीमान जेठाजुहरूलाई। जेठाजु केही बोलेन, चुपचाप सुन, होइन हामी गाड्छौँ मात्रै भन। मेरो श्रीमानले भन्नुभयो आइज त अहिले कोदालो दुई टुक्रा गाडिदिन्छु, म मेरो बुवासँगै गाडिदिन्छु भनेपछि उनीहरू हट्यो। हटेपछि त्यो त तपाईँहरूको इस्यु होइन, हाम्रो समस्या छैन, हाम्रो पनि ठुलो समस्या छ यसमा। अब मेरो अब आफ्नै समस्या त त्यस्तो छ धामी खानदानमा। अब सिङ्गियामा छ धामीहरू, उहाँहरूलाई सोद्धाखेरि तपाईँ कहाँ गाड्नुहुन्छ भन्दाखेरि नन्द्रा खोला जान्छ भन्छ। अब हाम्रो चाहिँ नजिकै त्यो अहिले चाहिँ त्यो के अरे कटिया खापमा चाहिँ पहिला त यो थिएन फिल्ड बनाएको, त्यहाँ त सजिलो गाड्थ्यो। अब फिल्ड भएको छ, यति समस्या भएको छ, तपाईँ जस्तै समस्या छ हाम्रो धामी खानदानमा। र मैले चाहिँ हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भने जग्गा त 5 नम्बरमा छ, छैन भने होइन छ। 5 नम्बरको समस्या एकछिनमा आउँदैन, किनभने हेड सर उहाँ नै हो, स्कुलको अध्यक्ष पनि हाम्रै हो। उहाँहरूलाई चाहिँ भनेर लु उहाँ 1-5 नम्बर वडाको समस्या चाहिँ सराउँछौँ, हामी सट्टाउँछौँ, त्यहाँ चाहिँ एक ठाउँमा चाहिँ बनाएर सकिन्छ। तर समस्या अरू ठाउँबाट पनि आयो र हामीले अब के गर्नुपर्छ भने सातैवटा वडा अध्यक्षहरू अनि अध्यक्ष उपाध्यक्ष बसेर हामी छलफल गरेर राम्रो हुन्छ, आफ्नो वार्डको आफै हुँदाखेरि राम्रो हुन्छ। अब त्यस्तै ठाउँ यदि हाम्रै वार्डमा सबै सातैवटा वार्डमा आफ्नै आफ्नै वार्डमा हुन्छ भने त्यसमा चाहिँ मेरो के सोच छ भने त्यो जग्गा उपलब्धि गरेर अनि हामी चाहिँ पर्खा लाउँछौँ चारैतिर, त्यहाँ चाहिँ हामी गेट पनि लगाइदिन्छौँ र त्यहाँ इसाईको चाहिँ त्यो लेखी पनि लेखन पनि गरिदिन्छौँ होला भन्ने मेरो सोच, आफ्नो व्यक्तिगत सोच हो। अब त्यो मैले चाहिँ कहाँबाट त्यो उपलब्धि गर्छु त्यो त एकदम सोचेकै छौँ र हामी सातैवटा वडा अध्यक्षसँग सल्लाह पनि गर्छौँ र हामीले चाहिँ जुन चिताएको छौँ त्यो त अवश्यै तपाईँहरूलाई पुरा नै गर्छौँ। यो 5 वर्षको प्रक्रिया हो, म पुरा गर्छौँ। र अलिकति चाहिँ हाम्रो 7 नम्बरदेखि समस्या के रहेछ भने त्यो 7 नम्बरमा चाहिँ जग्गा रहेछ, 7 नम्बरको वडा अध्यक्षलाई चाहिँ अलिक थाहा छैन, तर त्यो 7 नम्बरको जग्गा चाहिँ हाम्रो 5 नम्बरमा खाइरहेछ। त्यो त हाम्रो अध्यक्ष के अरे हेड सरलाई पनि थाहा छ, त्यो पुरै जग्गा खाँदो रहेछ क्या हाम्रो 5 नम्बर वडाले, त्यसको आमा बाउ केही छैन त्यो जग्गाको। भन्न चाहिँ गणेश महावीको जग्गा भन्छन्, तर गणेश महावीले हेर्न पनि आएको छैन। हामीले चाहिँ के भन्यो भने एकचोटि यो गणेश महावीले थुप्रो जग्गा छ भने हाम्रो 5 नम्बरलाई दिनु न हो भन्दाखेरि त्यो 5 नम्बरको स्कुलमा नि नपरेको हुनाले हामी चाहिँ अलिकति त्यो जग्गा चाहिँ मा चाहिँ त्यति टच गर्न सकेका छैनौँ। तर 7 नम्बरको वडा अध्यक्ष यहीँ छ, त्यो जग्गा यदि 7 नम्बरको वडा अध्यक्षले बलियो भए पनि थियो कि त्यहाँ त 1 बिघा के त्यहाँ त 7 बिघा जग्गा छ, थुप्रो जग्गा छ। त्यो हाम्रो 5 नम्बरको आम्दानी भएको छ कि 5 नम्बरको हाम्रो दाजुभाइहरू चाहिँ खाइरहेछ, तिल लाउँछ, तोरी लाउँछ, त्यहाँ भयो भने धान पनि लाउँछ, त्यत्तिकै मजाले खाइरहेछ। यदि बलियो हाम्रो 7 नम्बरको वडा चाहिँ बलियो हुन्छ भने त्यो जग्गा हामी पक्कै त्यो निकालेर ईसाले दान दिने नै छौँ भन्ने चाहिँ मेरो धारणा रहेछ। र त्यो त 7 नम्बरको वडाले चाहिँ बल गर्नुपर्छ, हामीले पनि साथ दिनुपर्छ उहाँलाई। र यति भन्दै म आफ्नो छोटो भनाइ राख्दै मलाई पनि अब बिहामा जान्छ, फोन गरेको गरेै छ। यति भन्दै तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिइरहेको छु। हामीलाई यसरी बोलाइदिनु भएको छ, एक ठाउँ एकट्ठा बनाइदिनु भएको छ र यो के अरे इस्युलाई चाहिँ यो एक खालको इस्यु नै हो। यो इस्युलाई चाहिँ हामीले चाहिँ सातैजना, नौ सातजना, दुईजना, नौजना मिलेर यो पक्कै हामी सोल्भ गर्नेछौँ भन्दै म तपाईँहरूलाई धन्यवाद दिँदै हस्त नमस्कार, धन्यवाद।
धन्यवाद। आजका विशिष्ट अतिथि गुणावती धामीज्यू, उहाँले आफ्नो सान्दर्भिक मन्तव्यहरू राख्नु भएको छ र विशेष गरिकन मैले पनि अलिकति बोल्नै पर्छ। साथीहरू यता सुनिदिनुहोस्, वडाध्यक्षज्यूहरू, मलाई पनि यता उपमेयर साहबले मलाई पनि घरिघरि टच गराउनु भएको छ होइन। म एउटा आदर्श शिक्षा निकेतन आधारभूत विद्यालयको प्र पनि हुँ होइन, यो समाजको चाहिँ सचिव पनि हुँ होइन। त्यस उसले गर्दाखेरि स्कुलका जग्गाहरू थुप्रै छन् नदी नदीमा होइन। अब स्कुलकै जग्गा अब दिनुपर्ने त्यति आवश्यकता मैले देखिनँ, किनभने ऐलानी हुँदाहुँदै, ऐलानी त्यतिकै हुँदाहुँदै अब स्कुलको त अब स्कुलले केही आम्दानी होस् भनेर स्कुललाई आम्दानी हुन्छ, स्कुल विकास हुन्छ भन्ने छँदैछ। त्यसै कारणले ऐलानी, अब त्यो ऐलानी जग्गा कसरी निकाल्ने त? त्यहाँ इन्जिनियर राखेको छ, अमिन राखेको छ, IT officer राखेको छ, तीहरूका के काम त? त्यो प्राविधिकहरूलाई चलाउनुहोस् न, ल नक्सा ल्याउनुहोस्, ल 7 नम्बरमा हेर्नुहोस् त कहाँ छ ऐलानी, कहाँ कहाँ छ ऐलानी, लु जाउँ त्यहाँ हेरौँ त। त्यस्तो ठाउँमा पो बनाउने हो त ऐलानी। त्यस पछाडि हाम्रो स्कुल छँदैछ अनि नम्री छँदैछ होइन। पहिला हामीले ऐलानीहरू त्यो प्राविधिकहरूको सञ्चालित गरेर त्यहाँ हामी चाहिँ अलिकति त्यसलाई गर्ने हो भने एकैचोटि सातै वडामा सञ्चालित नहोस् न, बाटो बाटोमा होस् न, खुनियाकाटा नडियाटोक जाने बाटो होस्, गिधनिया जाने बाटो होस्, बेरिया सिमरिया बाटोमा जाने खोलातिर होस् अथवा बजरङबली जानेतिर होस्, दुई तिन ठाउँमा हुँदाखेरि सबैलाई, जस्तै उहाँ आफै स्वयं भन्नुभयो नि त, म चाहिँ धामी परिवारका, धामीहरूलाई गाड्नुपर्छ। उहाँ त्यस्तो धामीहरू थुप्रै छन् नि गाउँै पछि, इसाईहरू मात्रै छैन, धामीहरू छन्, मिर्धाहरू होला, अरू के के जातिको होला, गाड्नुपर्ने, त्यो सबैको लागि त्यो आवश्यकता भयो नि त। त्यसै उसैले यसलाई म जोड्दै अब हामी अन्तिम आएका छौँ। यो आजको यो सभालाई अन्तिम गरिदिन हुनको लागि हाम्रा ग्रामथान 5 का नेइमा गिदेने चर्चका पास्टर श्री विनोद चौधरीज्यूलाई आजको केही मन्तव्य राख्दै उहाँले आफ्नो यो सभालाई विसर्जन गरिदिनुहुन्छ।
धन्यवाद सञ्चालक सचिवज्यू मोरङ गाउँ इसाई समाजको। र यहाँ आजको बधाई तथा शुभकामना दिनको लागि हाम्रो ग्रामथान गाउँपालिकाका प्रतिनिधिज्यूहरूलाई, उपाध्यक्ष लगायत 7वटा वडा अध्यक्षज्यूहरू, हाम्रा मोरङ गाउँ इसाई समाजका आदरणीय पास्टर अगुवाज्यूहरू तथा आमा दिदीबहिनी यहाँ आजको सभामा उपस्थित हुनुभएका सबैलाई मेरो हृदयदेखि न्यानो अभिवादन नमस्कार छ। र विशेष म धन्यवाद दिन्छु हाम्रो निमन्त्रणालाई स्वीकार गरिकन आजको यो सभालाई तपाईँहरूले सहज तरिकाले स्वीकारिदिनु भयो र आफ्नो प्रतिबद्धता जनाइदिनु भयो। जुन हामीले मोरङ गाउँ इसाई समाजले राखेका मागहरूलाई तपाईँहरूले सकारात्मक दृष्टिले हेरिकन प्रतिबद्धता जाहेर गरिदिनु भएको लागि हाम्रो मोरङ इसाई समाज तर्फबाट स्वागत तथा ताली बजाउँदै हामी उहाँहरूलाई धन्यवाद दिनेछौँ। र आजको यो सभालाई अब यहीँ अन्तिम हामी प्रार्थना गरेर अन्तिम गर्नेछौँ। हस् त हामी शिर झुकाउनेछौँ र प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित अनि महान परमेश्वर बुवा, आजको यो बधाई तथा शुभकामना यो 5 वर्ष कार्यकालमा हाम्रो ग्रामथान गाउँपालिकाका मेयर, उपमेयर लगायत वडा अध्यक्षज्यू, सदस्य, उहाँहरूको कार्यमा परमेश्वर तपाईँ परमेश्वरले प्रशस्त गरिकन स्वर्गीय ज्ञान बुद्धि दिनुहोस्, उहाँहरूलाई सुरक्षा र आशिषले भरिदिनुहोस्, ताकि उहाँहरूले गरेका कामहरूमा तपाईँ परमेश्वरको प्रशस्त हात रहेको होस् भनिकन प्रार्थना चढाउँछौँ। जे कुराहरू आज हामीले मोरङ गाउँ इसाई समाजले राखेका मागहरूलाई उहाँहरूले सकारात्मक दृष्टिले प्रतिबद्धता जाहेर गर्नुभएको छ, ती कुराहरूलाई प्रभु तपाईँ परमेश्वरले अगाडि बढाइकन यो 5 वर्षभित्र सबै कुराहरू गर्नलाई तपाईँ परमेश्वरले उहाँहरूलाई आशीर्वाद दिनुहोस्। र आजको यो खनियाकटा आशिष अभिषेक मण्डलीलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। यहाँका स्थानीय गुरुबा लगायत मण्डलीका प्रियजनहरूलाई र यस गाउँका जति पनि वासीहरू छन् सबैलाई तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस्। आजको मोरङ गाउँ इसाई समाजको अध्यक्षज्यू, सल्लाहकारज्यूहरूलाई र आदरणीय गुरुबाहरूलाई दिनुभएको यो अवसरको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र यो आजको सभालाई यही विसर्जन गरिकन हामी छुट्छौँ। परमेश्वर पिता तपाईँको प्रशस्त प्रेम, प्रभु येशू ख्रीष्ट तपाईँको असीमित अनुग्रह, पवित्र आत्मा तपाईँको सङ्गति सहभागिता, तपाईँको राज्य पराक्रम महिमा सदा सर्वदा रहिरहोस्। तपाईँकै प्यारो पुत्र जिउँदो येशू प्रभुको पवित्र अनि उच्च नाउँदेखि माग्छौँ, आमेन। हुन्छ, नमस्कार र आदरणीय गुरुबाहरू जय मसीह, परमेश्वरका प्रियजनलाई जय मसीह।